आर्टिफिसियल इन्टेलिजेन्सको आजको भिडियोमा हामी क्वान्टम कम्प्युटिङको बारेमा कुरा गर्नेछौँ, अर्थात् क्वान्टम कम्प्युटिङ भनेको के हो र यसले कसरी काम गर्छ भनेर बुझ्नेछौँ। हामीले सधैँ प्रयोग गर्ने नर्मल कम्प्युटर, जसलाई हामी क्लासिकल कम्प्युटर पनि भनिन्छ, जसले बाइनरी सिस्टममा काम गर्छ, अर्थात् 0 र 1 मा। तर क्वान्टम कम्प्युटर भनेको योभन्दा एकदमै फरक हो, जसलाई हामीले भविष्यको नेक्स्ट जेनेरेसन कम्प्युटिङ पावर भनेर पनि भनिन्छ। क्वान्टम कम्प्युटरमा क्युबिट्स हुन्छन्, जसले एकैपटक 0 पनि 1 पनि रिप्रेजेन्ट गर्न सक्छ। यसलाई सुपरपोजिसन भनिन्छ अनि क्युबिट्स बीचको कनेक्सनलाई इन्ट्याङ्गलमेन्ट भनिन्छ, जसले डेटा प्रोसेस गर्न फास्ट स्पिड प्रोभाइड गर्छ। क्वान्टम कम्प्युटरले भास्ट प्रब्लमहरूलाई पनि सेकेन्डमै सल्युसन दिन सक्छ, जसलाई क्लासिकल कम्प्युटर अर्थात् नर्मल कम्प्युटरले सल्भ गर्न हजारौं वर्ष लाग्न सक्छ। अब क्वान्टम कम्प्युटरले गर्न सक्ने केही उदाहरणबाट बुझौँ। मेडिसिन डिस्कभरी, जहाँ नयाँ औषधि बनाउन बिलियन्स अफ मोलिक्युल सिमुलेट गर्न सक्छ। क्रिप्टोग्राफी, अहिलेको डिजिटल सुरक्षा सिस्टम नै तोड्न सक्छ, तर नयाँ सुरक्षा पद्धति पनि बनाउन सक्छ। वेदर फोरकास्टिङ अर्थात् जलवायु परिवर्तन प्रेडिक्सन अझ एक्युरेट हुनेछ। फाइनेन्सियल एनालाइसिस अर्थात् ठुलो बजारको कम्प्लेक्स क्यालकुलेसन सजिलै सम्भव हुनेछ। अहिले गुगल, आइबिएम र चाइनाका केही कम्पनीहरूले क्वान्टम कम्प्युटरको प्रोटोटाइपको विकास गरिरहेका छन्। यो अझै सुरुवाती चरणमा भए पनि भविष्यमा क्वान्टम कम्प्युटिङले हाम्रो विज्ञान, स्वास्थ्य, सुरक्षा र व्यवसाय सबैमा क्रान्ति ल्याउनेछ। त्यसैले साथीहरू, हामी यो भन्न सक्छौँ कि क्वान्टम कम्प्युटिङ भनेको फास्ट कम्प्युटर मात्र होइन, यो एक नयाँ युग हो जहाँ असम्भव लाग्ने कार्यहरू पनि समाधान गर्न सकिनेछ। भविष्यको यो पावरफुल सिस्टमले हामी सबैको जीवन बदल्नेछ।